तीनवटा कारण छन्। म एउटा तीनटा संकल्प लिएर तपाईँहरूको सांसद बन्न यहाँ आएको छु र संसद बनेर तपाईँको सेवा गर्न यहाँ आइपुगेका छु। पहिलो संकल्प के हो भने हामी यहाँ यो लुटतन्त्रलाई फालेरै छाड्न आएको। दोस्रो संकल्प, हामी यो समाजलाई उद्यमशील बनाउने आएका हौँ। र तेस्रो संकल्प, हाम्रो गुमेको नेपालको स्वाभिमान हामी फर्काउने आएका हौँ। हामीले यो संकल्प किन लिनु पर्यो? हामीले यो संकल्प किन लिनु पर्यो भन्दाखेरि हामी त अहिले माल पाएर चाल नपाएको देश भएका छौँ। हामी गरिब देश होइनौँ, हामीलाई बनाइएको रहेछ। तपाईँले हेर्नुभयो भने 1 अरब हिन्दू हाम्रो दक्षिणमा छ, तर पशुपतिनाथमा सायद 1 लाख 2 लाख टुरिस्ट मात्र आउँछ है। आधा अरब बुद्धिस्ट संसारभरि छन्, तर 1 लाख पर्यटक पनि लुम्बिनी आउँदैन। हामी सही नीति सही नियत भएको नेतृत्व भए त यस्तो माहौल हुँदैन थियो नि, होइन? म त अझ के भन्छु भन्दाखेरि हामी त खास विश्वको केन्द्रबिन्दुमै हो। अचम्म लाग्ला होइन, धेरै ठुलो बोल्यो कि स्विजरल्यान्ड जस्तै कुरा बोल्यो कि भन्ठान्नु होला, तर होइन, हामी साँच्चीकै विश्वको केन्द्रबिन्दुमा 300 वर्ष अगाडि पनि थियौँ, जुन बेला चीन सबैभन्दा समृद्ध राष्ट्र थियो र भारत पनि समृद्ध राष्ट्र थियो विश्वकै। तर बिचमा अहिले हेर्नुभयो भने फेरि त्यो माहौल फर्किएर आइरहेको छ। अहिले पनि चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र छ र हाम्रो दक्षिणमा रहेको भारत अबको दर्जन वर्षमा तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। हामी पहिलो र तेस्रोको बिचमा बस्ने अनि हाम्रो युवाहरूलाई चाहिँ हामी खाडीमा, अमेरिकामा, अस्ट्रेलियामा पठाउने। म नेपाल फर्केकै नेपालप्रति आशा भएर हो, नेपालको विकृति विसङ्गति भएर मात्र होइन, नेपालप्रति मलाई ठुलो आशा छ। किन भन्दाखेरि नेपाल युवामय देश हो। नेपाल संसारकै प्याटर्न हेर्नुभयो भने तपाईँले नेपालको आधा नेपालीहरू 22 वर्षभन्दा मुनिकै छ, 4मा 3 नेपाली 40 वर्ष मुनिकै छ, 5मा 4 नेपाली 45 वर्ष मुनिका छ। भनेपछि यस्तो जोस र होस भएको युवाहरू भएको ठाउँ हो यो। तर हामीले युवाहरूलाई कहाँ पठाएका छौँ? खाडीमा, होइन, मलेसियामा, अस्ट्रेलियामा, अमेरिकामा, कोरियामा। त्यहाँ बसेर नेपालीहरूले फेरि विदेश बनाइरहेका छन् है। त्यहाँ उनीहरूको ट्यालेन्ट वेस्ट गएको छैन। उनीहरूले एउटा बालुवाको दुबईलाई अहिले स्वर्ण नगरी बनाएका छन्। अमेरिकामा हाम्रै यहाँ चक्रपथको एकजना लोकेश श्रेष्ठ भन्ने साथी हुनुहुन्छ मेरो, उहाँ एप्पलमा काम गरिराख्नु भएको छ। जहाँ गए पनि नेपालीहरूले यदि आफ्नो ठाउँ बनाउन सक्छन् भने अब सही नियत र सही नेतृत्व भएको माहौल बनाउन सक्यो भने हामीले त्यही 50 लाख युवाहरूलाई यहाँ ल्याएर यहीँ दसैँ मनाउने परिस्थिति बनाउन सक्यो भने बल्ल हाम्रो देश हाम्रै कालमा शान्त र समृद्ध बन्छ। तर यो किन भइरहेको छैन भन्दाखेरि हाम्रो देशमा अहिले भ्रष्टाचारको युग गयो। तपाईँले सोच्नु होला भ्रष्टाचार धेरै भयो भनेर, म त के भन्छु भन्दा भ्रष्टाचार छैन यो देशमा। अब त के छ भन्दाखेरि लुटतन्त्र छ। भ्रष्टाचार भनेको त टेबल मुनि 2-4 लाख 2-4 हजार लेनदेनको कुरा हुन्छ नि, है, हामीले सुनेको भ्रष्टाचार। अहिले लुटतन्त्रमा के हुन्छ थाहा छ? 30 अरब रुपियाँ नीतिगत भ्रष्टाचार गरेर चुडामणि शर्मा जस्तो मान्छेले सिधै गर्छ। गोपाल खड्काहरूले ओइल तेलमा नीतिगत भ्रष्टाचार गर्दाखेरि उनीहरूलाई कुनै कारवाही हुँदैन, खालि मन्त्रालयमा ट्रान्सफर भइन्छ। हामी त्यो लुटतन्त्र तोड्न आउँदैछौँ होइन कि हामी सुरु गरिसकेका छौँ। कसरी भन्नु होला, लोकमान सिंह कार्की जब एउटा अधिनायकवाद अगाडि बढाएर अगाडि बढिरहेका थिए, त्यो बेलामा अहिलेको 601मा 3 जना सांसद पनि भेटाउन गाह्रो थियो, उहाँको विरुद्ध परेको। तर हामी बाहिर बसेर डाक्टर गोविन्द केसी जस्ता विवेकशील नागरिकहरूसँग मिलेर उहाँलाई समर्थन गरेर, उहाँलाई साथ गरेर हामीलाई पनि धेरै त्यो बेलामा जोखिममा, हामी पनि धेरै जोखिममा थियौँ। त्यो बेलामा हाम्रो फोन ट्याप हुन्थ्यो, हामीलाई विभिन्न प्रलोभनहरू देखाइएका थिए होला, हामीलाई विभिन्न हाम्रो प्रति आशंकाहरू गरिएका थिए। तर रमाइलो कुरा के भन्दाखेरि लोकमान सिंह कार्कीले के गर्नुहुन्थ्यो भन्दाखेरि आफ्नो अपोनेन्टको कमजोरीहरू भेटाउनुहुन्थ्यो, उसका परिवार, उसका केही कमजोरीहरू छन्, कहीँ भ्रष्टाचार गरेका छन् वा कहीँ ट्याक्स तिरेका छैनन् कि भनेर खोज्नुहुन्थ्यो उहाँले। तर हामी त सबै युवाको जमात, कतिले जोक गरेर के भन्थ्यो भने त हाम्रो त उमेरै पुगेको थिएन भ्रष्ट हुने भनेर भन्थ्यो। उहाँले भेटाउन सक्नु भएन, उहाँले भेटाउन सक्नु भएन। त्यही भएर हामी अगाडि बढ्यौँ। हामी त्यो इमान्दारको, त्यो निष्ठाको राजनीति लिएर अगाडि बढेको हुनाले हामीले एउटा ठुलो अधिनायकवाद, एउटा ठुलो लुटतन्त्रको प्रतीकलाई ढाल्न सफल भयो। तर त्यो यात्रा अझै सकिएको छैन, त्यो यात्रा अझै लाग्नुपर्नेछ। किन भन्दाखेरि हाम्रो समाज अहिले हेर्नुभयो भने एकदम परनिर्भर छ समाज, एकदम लम्पसारमुखी समाज। हामीले अघि पनि भनिहालेँ, हाम्रो 50 लाख युवाहरूलाई हामी युवाहरूलाई एक्सपोर्ट गर्छौँ र उहाँहरूको स्रोत साधनबाट हाम्रो समाज र हाम्रो देश चलेको छ। त्यही भएर पनि होला नाकाबन्दीको बेलामा हामीले 1500को ग्यास सिलिन्डरलाई 7000 तिर्न तयार भयौँ, तर खासै हामीले धेरै कुरा उठाएन। हामी प्रधानमन्त्रीको अफिस अगाडि ग्यास सिलिन्डर लगाएर ठटाउँदाखेरि हामीले समाजका विभिन्न प्रबुद्ध वर्गहरूलाई हामी सोधेका थियौँ, आउनुहोस्, तपाईँहरू पनि साथ दिनुहोस्, हामी सरकारलाई जवाबदेही बनाऊ भन्दाखेरि कोही पनि उठ्न तयार थिएन। भनेपछि यो समाजलाई यदि हामी परिवर्तन गर्ने हो, यदि गरी खान पाउने माहौल बनाउने हो भने यसलाई उद्यमशील माहौल बनाउनै पर्छ। यो समाज यस्तो बनाउनु पर्छ कि हाम्रो हरेक युवा यहाँ बसेर यहीँ गरी खाने माहौल बनाओस्, यही उद्यम गरोस्, ताकि पछि गएर हामीले चीन र इन्डियाको बिजनेस यहाँ ल्याउन सक्छौँ, न कि चीन र इन्डियाको कामदार भएर बस्न सक्छौँ। अहिले तपाईँले नेपालको स्वाभिमान कस्तो छ भनेर सोध्नुभयो भने अस्ति सन्तोष पन्तजीसँग अलिअलि कुरा भएको थियो यसको बारेमा। हाम्रो स्वाभिमान यति गिरेको छ कि त्यो भत्किएको धरहरा हेरेर कुरा गर्न सकिन्छ। अहिले हाम्रो स्वाभिमान यत्रो छ कि त्यो भत्किएको धरहरा होइन कि त्योभन्दा 50 मिटर टाढा 4 फिटको धरहरा हेरेर हामी सन्तोष लिएर बसेका छौँ। हाम्रो स्वाभिमान त्यति गिरेको छ। रानी पोखरीमा पोखरी छैन, काष्ठमण्डपमा काठै छैन, होइन? काष्ठमण्डपबाट त हामीले हो पुरा संस्कृति यहीँबाट सुरु भयो हो नि। त्यो बेलामा काठमाडौँ भ्याली भनेको ग्रेटेस्ट सिभिलाइजेसन भन्थ्यो एक त। चाइनिज र इन्डियनहरूले रेस्पेक्ट गर्ने ठाउँ थियो, त्यो बिचको ट्रेड गर्ने ठाउँ थियो। तर अहिले त्यसकै प्रतीक काष्ठमण्डप तालचाल लगाएर राखिएको छ। राणा शासनको बेला, निरङ्कुश शासनको बेलामा पनि पहिला भूकम्पमा धरहरा ढलेको थियो। त्यो बेलामा 2 वर्षमा धरहरा फेरि ठटिएको थियो। अहिले 30 महिना भइसक्यो। त्यो बेलामा न त डोजर थियो, त्यो बेलामा न त डोजर थियो, न त सिमेन्ट थियो, केही पनि थिएन, तैपनि उहाँहरूले ठडाउन सफल हुनुभयो। त्यही भएर नीति मात्र बनेर पुग्दैन, नियत ठिक भएको नेतृत्व चाहिएको। र हामी अब यदि यो क्षेत्र, यो 64,000 मतदाताहरूले हामीलाई सांसद बनाएर सेवा गर्ने मौका दिए भने हाम्रो सङ्कल्प अघि मैले भने जस्तै पहिलो सङ्कल्प भनेकै डाक्टर गोविन्द केसीले जुन म आफैले पनि भनिसकेको कुरा हो कि मैले यो चिकित्सा शिक्षा अध्यादेश जुन छ अहिले त्यसलाई म ऐनमा बदल्छु भनेको छु। त्यो किन भन्दाखेरि यहाँ धेरैजना तपाईँले हेर्नुभयो भने काठमाडौँ 5 का बासिन्दा हुनु भने 45 वर्षभन्दा बढी उमेरका 50% भन्दा बढी बासिन्दा छन्।
भनेपछि बिस्तारै बुढेसकालले छुन थालिसक्यो हामीलाई। भनेपछि बुढेसकालले छुन थालेपछि हामीलाई स्वस्थ रहनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर हामी वृद्ध भत्ताको पछाडि लागेर 2000 3000 थपिदिन्छ कि भन्ने आशले लाग्नुभन्दा टिचिङ अस्पतालको डाक्टरहरू कति राम्रो हुनुपर्छ भन्नेतिर लाग्नुपर्ने हुन्छ। यो काठमाडौँ 5मा त टिचिङ अस्पताल छ, ग्रान्डी अस्पताल छ, विभिन्न अस्पताल, गङ्गालाल अस्पतालहरू भएको यो त एउटा भिआइपी क्षेत्र बन्न सक्ने एरिया हो। त्यही भएर यसका विभिन्न रोचक राम्रा कुराहरूलाई टिचिङ अस्पताललाई होस्, बुढानीकण्ठ मन्दिरलाई होस्, टोखा क्षेत्रलाई होस् वा लिच्छवीकालीन हाँडी गाउँलाई होस्, त्यसलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने बल्ल यो क्षेत्रलाई हामीले साँच्चीकै नेपालकै नमुना क्षेत्र बनाउन सक्छौँ। हामीसँग सबै कुरा छ। राष्ट्रपति भवनदेखि लिएर प्रधानमन्त्री निवास पनि यही क्षेत्रमा पर्छ है भाइ। हामी त भिआइपी क्षेत्र हो नि खास, तर भिआइपी जस्तो महसुस गर्न पाएका छौँ हामीले? छैन नि, होइन? मेलम्चीको पानी खान कोसिस गर्दा गर्दै धुलो खाएर मर्ने माहौल भइसक्यो, होइन? त्यो माहौललाई परिवर्तन गर्नलाई एउटा सांसदको भूमिका के हुन्छ भन्दाखेरि उसले ढल बनाउने, सडक बनाउने यो कुरा गर्ने होइन है भाइ। तर उसले के गर्छ भन्दाखेरि अहिलेका मेयर, अहिलेका वडा अध्यक्ष, वडा सदस्यहरूले जुन किसिमको बाचाहरू गरेका छन् नि, होइन, यो बनाउँछु ऊ बनाउँछु भनेर, त्यसलाई खबरदारी पनि गर्ने हो र त्यसलाई समन्वय र सहकार्य गर्ने काम पनि गर्छ र त्यो अनुसारको नीति र नियम बनाउने काम गर्छ एउटा सांसदले। त्यही भएर कुनै सांसदका उम्मेद्वारहरूले यदि तपाईँहरूलाई आएर म सडक बनाउँछु, म ढल बनाउँछु भन्यो भने त्यो सब पकुमफुसे गफ। तर उसले के गर्न सक्छ भन्दाखेरि एउटा सांसदले गर्नुपर्ने दायित्व भनेको त सुन्ने काम। बोल्ने नेताहरू धेरै भए, अब सुन्ने नेता छैन। त्यही भएर हामीले परिकल्पना के गरेका छौँ भन्दाखेरि हामी सांसद भएपछि पहिलो कुरा एउटा के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि सुन्ने ठाउँ हुनुपर्दो रहेछ, एउटा हटलाइन हुनुपर्ने रहेछ। त्यो हटलाइन बनाउन सकियो भने के हुन्छ भन्दाखेरि सबैको पीडाहरू छ नि त, पीडा सुन्न मात्र सकियो भने पनि त्यसलाई त 4-5 वर्षमा सल्भ गर्न सकिन्छ नि त। कुनै ठाउँमा यही सुकुम्बासीहरूको समस्या छ, कुनै ठाउँमा टिचिङ अस्पतालभित्र डाक्टरहरूको समस्या छ। उहाँहरूले भन्नुहुन्छ मलाई हाम्रो तलब यति कम छ कि हामीलाई देशमा बस्नै गाह्रो भइसक्यो हाम्रो स्किल अनुसार भनेर भन्नुहुन्छ। भनेपछि सबैको समस्या सुन्ने हटलाइनहरू यदि बनाउन सकियो भने काठमाडौँ 5 हामीले साँच्चीकै नमुना क्षेत्र बनाउन सक्छौँ। र यो मेरो प्रतिबद्धता पनि हो। र अब अन्तिममा प्रश्न के रहन्छ भन्दाखेरि तपाईँहरूको प्रतिबद्धता के छ? यो म एक्लै जित्न सक्ने यात्रा होइन। तपाईँ हामी मिलेरै यो अहिले इतिहास रच्न सक्ने बेला हो। हामी इतिहास रच्ने कि नरच्ने, नत्र भए हामी त्यही पुरानै इतिहास दोहोऱ्याउन सक्छौँ वा हामी अहिले यो नयाँ इतिहास सँगै बनाउन सक्छौँ, जहाँबाट हामी शान्त र समृद्ध नेपाल हाम्रै कालमा बनाउन सक्छौँ। धन्यवाद।
धन्यवाद। अब हाम्रो कार्यक्रमलाई